सुरुवातमा म सिन्धुली जाँदाखेरि यो गवाईको एकदमै चर्चा थियो। अनि त्यो मरेर जिउँदो भएको म्यामलाई पनि मैले भेट्न पाएको थिएँ त्यो समयमा, हैन? त परमात्मालाई धन्यवाद, उहाँको घर परिवारमा झैझगडा भएर श्रीमानबाट चाहिँ एकदमै हानेको अवस्थामा कुठाउमा लागेर उहाँ नष्ट हुनुभएको भन्ने पाएको थिएँ मैले उहाँकैद्वारा, हैन? श्रीमानले चुटेपछि उहाँ नष्ट हुनुभएको थियो, मर्नु भएको थियो, संसारमा बित्नु भएको थियो। त परमात्मालाई धन्यवाद, सबै परिवारले ल्याउनु भयो। मरिसकेको त्यो ठाउँबाट महिमाको स्थानमा आउँदा अझ 2 घन्टा लाग्ने, मरेको कति टाइम अगाडि 2 घन्टा भयो, ल्याएर पसार दिनुभयो। छिमेकीहरू सबैजना यत्रो आँखा हेरेर बस्नु भएको छ, कमजोरी पाए त नाचौँला गाउँला भनेर बस्नु भएको थियो। तर परमात्मालाई धन्यवाद, पिताजीले के गर्नुभयो, त्यस्तो कति समय अगाडि मरेर निलो भइसकेको त्यस्तो लासलाई पनि पिताजीले चङ्गाएपछि च्वाट्टै निको बनाएर उठाउनुभयो, जीवनमा ल्याउनु भयो, जीवनको सास ईश्वरले फुकिदिनु भयो, जीवन दिनुभयो। तब सबै बाहिर औँला ठडाएर बसेका मानिसहरूको अगाडि ती औँलाहरूलाई पिताले भाँचिदिनु भयो, गवाईको जवाब दिनुभयो। तब आफ्नो कपाल आफै मिलाएर कपाल कोरेर मुख धोएर बाहिर निस्किने योग्य कसले गराउनु भयो? परमेश्वर पिताजीले गराउनु भयो। मरेको बाख्रा परमेश्वरमा बुझाउनु भयो। 3 दिनसम्म मरिसकेको बाख्रा 3 दिनपछि परमेश्वरले अब यो डमरू बनाउनु पर्छ यो बाख्राको द्वारा, छालाद्वारा भनेर त्यो तयारीमा बसेको मान्छे परमेश्वरले त्यही बाख्रालाई पनि जीवित खडा गराउनु भयो। कुखुरा मरिसकेको परमेश्वरलाई धन्यवाद फ्याल्नु भएको थियो। बजार गएर आउँदा त्यही कुखुरा, मरेको कुखुरा उठेर उहाँकै अगाडि अगाडि हिँडिरहेको देख्नुभयो। संसारको लागि त असम्भव हो यो कुरा, तर गहिराईले बुझ्नुहोस् न, बनाएको उहाँले, बनाउनेवालाको लागि कुन ठुलो कुरा हो र? रचेको उहाँले, पहिला पनि सास उहाँले दिनुभएको होइन र? पहिला जीवन उहाँले दिनुभएको होइन र? त्यसका सबै पाट पूर्जा पिताजीले बनाउनु भएको होइन र? अब बिग्रिएको सिद्धिएकोलाई फेरि भर्न सक्नुहुन्न र? सक्नुहुन्छ। हो, सचमा ईश्वर शाश्वत सत्य हुनुहुन्छ, साक्षात हुनुहुन्छ। त्यो ईश्वरसँग जोडियो, यो सामर्थ्यसँग जोडियो, यो उज्यालो ज्योतिको पिताजीसँग जोडियो, त्यस्तो परमात्मामा मन लगायौँ। परिवार डिभोर्सको लागि पेपर तयार गरेको थियो। परमेश्वरमा श्रीमान आउनुभयो, पछि श्रीमतीलाई पनि ल्याउनु भयो। त परमात्मालाई धन्यवाद, पिताजीले यस्तो महिमा, यस्तो आशिष, यस्तो चमत्कारको काम गर्नुभयो। डिभोर्समा गइसकेको विवाहको जीवनलाई प्रेम र मेलमिलापमा कसले ल्याउनु भयो त? पिताजीले ल्याउनु भयो। 9 वर्ष 10 वर्षसम्म सन्तान थिएन, परमेश्वरलाई माग्नुभयो, सन्तान भयो। किनकि गर्नेवाला परमात्मा हो नि त, कोही मानिसले बनाएको कोही पुतलाको पछि होइन नि हामी। हामी त सारा विश्वलाई बनाउने शाश्वत सत्य परमेश्वरमा, साक्षात परमेश्वरमा डाइरेक्ट मन कनेक्सन गरेको। उहाँसँग जे छ त्यही हाम्रो अगाडि पिताले प्रकट गरिरहनु भएको छ। यस्तो ईश्वर न जात परिवर्तन गरेर पाइन्छ, न धर्म परिवर्तन गरेर पाइन्छ। यस्तो ईश्वर, यस्तो परमात्मा आज उहाँलाई मन दियौँ, उहाँको आत्मा भएर चल्यौँ, तब मानिसले गर्न नसकेको काम आँखाले देख्ने गरेर प्रकट गरेर कसले देखाउनु भयो त? परमेश्वर पिताले देखाउनु भयो। यो कोही कहानी होइन, यो कुनै कथा होइन, कसैले दन्ते कथा बनाएर भनेको कुरा होइन। यो साक्षात ईश्वर परमात्माले प्रकट गर्नुभएको काम। यस्तो मरेकोमा जीवन फुक्ने परमेश्वर, जीवित छौँ हामी, जीवित ईश्वर हुनुहुन्छ, जीवित गुरु हुनुहुन्छ, जीवित वचन खाएका छौँ, जीवित बाटो पाएका छौँ। मरेका सोच, मरेका विचार, मरेका भाषा बोली, मरेका सम्बन्धहरू, मरेका कारोबारहरूलाई जीवित किन पार्नुहुन्न र पिता? धन्यवाद पारिरहनु भएको छ, पारिसक्नु भएको।